सबैले रुचाएको मेयर हो। उहाँले एकदमै बच्चाहरूको लागि पनि खेल्ने ठाउँ चाहिन्छ अनि बुढाबुढीको लागि यसो मर्निङ वाक, इभिनिङ वाक गर्ने ठाउँहरू चाहिन्छ भन्ने काम गरिरहनु भएको छ। हामी एकदम खुसी छौँ।
सानो सानो बच्चाहरू बेबीहरू पनि भन्छ त्यही कोही भन्छ कि म बालेन शाहको छोरीसँग बिहे गर्छु रे।
तत्कालीन राजा महेन्द्रले रानी रत्न राज्यलक्ष्मीको योजना अनुरूप बच्चाहरूको लागि तयार पारिएको पार्क हो रत्न पार्क।
अहिले चाहिँ एकदम राम्रो बनाएको छ, गार्डनहरू राम्रो भएको छ है, अनि हरियाली छ चारैतिर। यस बच्चाहरू खेल्ने बच्चाको लागि पार्कहरू एकदम राम्रो भएको छ, चिल्ड्रेन पार्कहरू।
सरसफाइ छ, मेन त सरसफाइ राम्रो छ। अनि त्यहाँबाट यस्तो पार्कहरू बनेको छ नानी बाबुहरूको लागि।
उचित संरक्षणको अभावमा अस्तित्व नै मेटिन लागिसकेको रत्न पार्क आजभोलि पुनः जुर्मुराएको छ।
पहिला पहिला चाहिँ आएको थियो, तर एकदमै क्राउड थियो, एकदमै त्यति सफा थिएन होइन, बच्चाहरूलाई ल्याउनुलाई अलिकति ऊ थियो। तर अहिले चाहिँ एकदम राम्रो बनाएर छ, कार्पेट सार्पेट राख्नुभएको रहेछ होइन, गार्डनहरू यस्तो रमाइलो लाग्यो बच्चाहरूलाई।
आमा बुवा पनि धेरै खुसी छौँ, बच्चाहरू खेलिरहेछौँ, त्यही रमाइरहेछौँ।
धेरै खुसी होइन
राजा महेन्द्रको सोच बमोजिम नै यतिबेला बच्चाहरूलाई केन्द्रित गरी काठमाडौँ महानगरपालिकाले चिल्ड्रेन पार्क नै बनाएपछि रत्न पार्कको मुहार फेरिएको छ।
अझै राम्रो खेल्ने ठाउँहरू बनाउनु।
सानो सानो युवा पनि म पनि भोलि पर्सि पढे लेखेर बालेन शाह जस्तै बन्छु, त्यसको जस्तै नेपाललाई पनि अगाडि बढाउँछु, त्यसलाई सपोर्ट दिन्छु भन्छ नि बच्चाहरूले पनि।
उहाँ चाहिँ प्रायः त्यति मिडियामा चाहिँ देखिनुहुन्न, अरूले चाहिँ मिडियाबाजी भन्नुहुन्छ होइन, तर काम चाहिँ गरिरहनु भएको हुन्छ।
बालेन शाह भनेपछि त विराटनगरको मान्छे त फुरो फुरो उब्रिन्छ त बालेन शाहको नाम सुनेर।
है, फुरफुर नै उब्रिन्छ। बहिनी कस्तो लाग्यो?
राम्रो लाग्यो।
रमाइलो भइरहेछ? बाबुलाई कस्तो लाग्यो? कस्तो लाग्यो? रमाइलो भयो? भएन? किन के भयो? भन त। म होइन, मै लिन्छु। कस्तो लाग्यो भन त? यहाँ खेल्न मजा आयो? मजा आयो। नाम के हो?
आरोही अधिकारी।
कस्तो लागिरहेछ खेल्न?
रमाइलो।
रमाइलो लागिरहेछ? रमाइलो भइरहेछ?
हजुर। हजुर।
भयो। कति बेर भयो यहाँ खेल्नु भएको?
खाइ
थाहा छैन। मजा आइरहेछ नि?
छ।
मेरो हिरालाल बल हो।
यति बेला रत्न पार्कमा हुनुहुन्छ, बच्चाहरूसँग आउनुभयो
हजुर, म फ्यामिलीसँगै आएको हो। सानो बेबीलाई चाहिँ यहाँ यस्तो राम्रो त्यो पार्कमा चाहिँ घुमाउन लिएर आएको बच्चालाई। यो चाहिँ एकदमै अब मुटुमै भएको कारणले जताबाट पनि तपाईँ गाडीमा यहाँ ठ्याक्क रत्नपार्क आइपुग्न सक्नुहुन्छ। अनि अहिले चाहिँ के रहेछ भने टिकट सिस्टम गरेको कारण अलिकति पहिला जस्तो क्राउडहरू छैन, जो पाइ त्यही गरेर यहाँ सुत्ने त्यो के गर्ने फोहोरहरू गर्ने त्यो चाहिँ रहेनछ। एकदम खुसी लाग्यो, रमाइलो छ।
है? कुनै बेला रत्न पार्क छिर्ने भनेपछि मुख खुम्च्याउँथ्यो कि मान्छे, फोहोर पनि अनि अनैतिक क्रियाकलाप के के हुन्छ भन्थ्यो है।
अनि त्यो हो एकदमै हामी फ्यामिलीसँग आएको छौँ, फ्यामिली एकदमै रमाइलो भइरहेछ।
अहिले ढुक्कले आउनु पाइयो। ओहो, भनेको पारिवारिक वातावरण हुने ठाउँ बन्यो होइन त रत्न पार्क?
हजुर, एकदम एकदमै एकचोटि चाहिँ भिजिट गर्नुपर्ने ठाउँ रहेछ। पहिला चाहिँ अलिकति ऊ नै थियो, अहिले चाहिँ एकदम राम्रो बनाएको छ, गार्डनहरू राम्रो भएको छ है।
कस्तो लाग्छ युवा नेताहरूको काम, बालेन शाहको सुनिता डंगोलको काम?
उहाँको त अब के कुरा गर्ने, सबैलाई थाहा छँदैछ होइन, थाहा भएकै कुरा हो, सबैले रुचाएको मेयर हो। पहिला पहिला हामी यता कतै जाँदाखेरि एक राउन्ड लाउँदाखेरि घर जाँदाखेरि नुहाउनु पर्ने हुन्थ्यो, अहिले यस्तो धुलो सुलो छैन, एकदम सफा छ होइन, बच्चालाई घुमाउनु पनि एकदम रमाइलो भएको छ।
मेरो मनिषा मैनाली हो।
कसरी थाहा पाउनुभयो रत्न पार्कमा बच्चाहरूको लागि पार्क बनेको कुरा चाहिँ कहिले थाहा पाउनुभयो?
पहिल्यै थाहा थियो, तर जानी जानी भनेर चाहिँ नानी बाबुले भनिरहेको थियो, त्यही नानी बाबुकै करले गरेर आएको हो कि। हामीलाई त त्यति इन्ट्रेस्ट छैन, यो बच्चाहरूकै लागि मात्रै आएको हो।
अहिले खुसी छन् बच्चाहरू यहाँ?
एकदम खुसी छन् धेरै।
बच्चाहरू खुसी, आमा बुबा त्यत्तिकै धेरै खुसी होइन?
आमा बुवा पनि धेरै खुसी छौँ, बच्चाहरू खेलिरहेछौँ, त्यही रमाइरहेछौँ, खुसी नै छौँ।
बच्चाहरूको खुसीमा आमा बुबाको खुसी हुन्छ।
हजुर
त्यही बच्चाहरूलाई पनि खुसी राख्न, आमा बुबालाई नै खुसी राख्नलाई काठमाडौँ महानगरपालिकाले यो पार्क बनाएको छ। रत्न पार्कभित्रको अर्को पार्क चिल्ड्रेन पार्क होइन?
हजुर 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 हजुर
कस्तो लागिरहेको छ, कस्तो महसुस भइरहेको छ?
एकदम राम्रो लागिरहेछ, राम्रो छ।
हुनुपर्ने चिज हो नि यो होइन?
हजुर हो, हुनुपर्ने बच्चाहरूको लागि अब यस्तो छुट्टीको टाइममा अब उनीहरूलाई पनि फ्रेस हुनको लागि चाहिनु पर्ने ठाउँ राम्रो छ।
पूजा कुमारी शाह।
अहिले आउँदा कस्तो पाउनुभयो त?
धेरै राम्रो पाएको छु, सफा सुग्घर सबै थोकको सुविधाहरू रहेछ। पहिला मान्छेहरू भन्थ्यो पानीको सुविधा छैन, यस्तो छ त्यस्तो छ भन्थ्यो, अहिले त धेरै राम्रो सबै थोकको सुविधाहरू छ, रमाइलो लागिरहेको छ। बालेन शाहको बारेमा त धेरै राम्रो कुराहरू सुन्यो, म त बालेन शाहको धेरै ठुलो फ्यान छु।
फ्यान चाहिँ के कारणले हुनुभयो? उहाँको के के कामहरू थाहा छ तपाईँलाई?
त्यो जे कुरो पनि सफा र राम्रो र यो नेपालको लागि पनि राम्रो एउटा हुनु रहेछ, मेयर साहब पनि भइरहेछ, यो देशको लागि पनि धेरै राम्रो कुराहरू गरिरहेको छ। पहिला यस्तो नेताहरू पहिला यस्तो काम गर्थेन, बालेन शाह आएदेखि त सबैलाई हौसला लाग्छ कि नेपाल पनि हाम्रो अगाडि बढ्छ होला जस्तो लागिरहेछ।
विराटनगरतिर चाहिँ चर्चा हुन्छ बालेन शाहको?
आमामा धेरै हुन्छ, सानो सानो बच्चाहरू बेबीहरू पनि भन्छ त्यही कोही भन्छ कि म बालेन शाहको छोरीसँग बिहे गर्छु रे।
भनेको यो एउटा सकारात्मक रूपमा ल्याउँ, किनकि उहाँको चर्चाले गर्दाखेरि उहाँको छोरी छ भन्ने पनि थाहा, बच्चाहरूलाई समेत थाहा छ है।
आउने वर्षको 2080 को 81देखि त भन्दै थियो उतैको कृष्ण रथ यात्रामा आउँछ बालेन शाह भनेपछि त हामी पनि आएको थिएँ त, लास्टमा आउनु भएन सबैजना, कस्तो दुःखको कुरा भयो हामीलाई त।
है। विराटनगरतिर पनि त्यस्तो क्रेज छ बालेन शाहको है
धेरै चर्चा छ नि विराटनगर भन्दा पनि उता उता ठाउँहरू धेरै राम्रो चर्चा छ नि।
है
बालेन शाह भनेपछि त विराटनगरको मान्छे त फुरो फुरो उब्रिन्छ त बालेन शाहको नाम सुनेर।
है, फुरफुर नै उब्रिन्छ। तपाईँलाई चाहिँ युवा पुस्ताहरू बालेन शाह, सुनिता डङ्गोल जस्तो हुँदाखेरि हामी जस्तो युवा, तपाईँ जस्तो युवालाई चाहिँ कतिको प्रेरणा मिल्दो रहेछ काम गर्न, अझै केही गरौँ देशमै, नेपाल केही हुनसक्छ, नेपालको शिर उच्च राख्नुपर्छ भन्ने त्यस्तो सोच आउँछ कि आउँदैन
धेरै सोच आउँछ नि बालेन शाहको उतै गरेपछि सानो सानो युवा पनि म पनि भोलि पर्सि पढे लेखेर बालेन शाह जस्तै बन्छु, त्यसको जस्तै नेपाललाई पनि अगाडि बढाउँछु, त्यसलाई सपोर्ट दिन्छु भन्छ नि बच्चाहरूले पनि।
है?
बालेन शाह जस्तै बन्छु, त्यसकै जस्तो नेपाल पनि राम्रो होस्, अमेरिका जस्तो होस् भन्ने सपना लिएर हाम्रो सानो सानो बेबीहरूले बनिरहेको छ नि त।
पक्कै पनि यो प्रेरणा एउटा मिलिरहेछ, पुस्तान्तरण भन्छ नि, एउटा जेनेरेसनको नेक्स्ट जेनेरेसन होइन जुन गइरहेको छ भने पछाडि युवा पुस्ताको कामबाट जनताहरू सन्तुष्ट छन्
पक्कै पनि एकदम धेरै राम्रो, सन्तुष्ट, धेरै सन्तुष्ट छ नि।
है,
र हाम्रो विराटनगरको मान्छेहरू भनिरहेको छ बालेन शाहले नै के भन्छ नेपालको मन्त्रीहरू बन्नलाई नेपालको राजा पनि नेपाल बालेन शाहले नै।
बनाइदिनुहोस् भन्नुहुन्छ होइन। ठिक छ, उहाँको कामले गर्दा यो क्रेज भएको हो। के सुझाव छ उहाँलाई, के सन्देश दिन चाहनुहुन्छ? हाम्रो यो हेरिराख्नुहुन्छ उहाँले, के भन्न चाहनुहुन्छ?
म त त्यो बालेन शाहको त सरको त धेरै टिकटक हेर्छु त, त्यसैको टिकटकहरू हेरिरहेको हुन्छु, कति राम्रो लाग्छ, कमेन्ट गरिरहेको हुन्छु, धेरै राम्रो लाग्यो नि मलाई बालेन शाहदेखि आएपछि त। सरलाई त म धेरै धेरै दिलदेखि धन्यवाद भन्न चाहिरहेको छु।
मेरो नाम रुसाली।
यहाँ अहिले खेल्न आउनु भएको छ है, कस्तो लाग्यो यहाँ खेल्न, कतिको मजा आइरहेछ है?
हजुर। रमाइलो।
के के रमाइलो भयो, के के खेल्नु भयो भन्नुहोस् त?
मैले पिङहरू अनि चिप्लेटीहरू खेलेँ।
रिन्जल,
यहाँ खेलिराख्नु भएको छ है, के के खेल्नुभयो
चिप्लेटी, पिङहरू
है? खेल्न कतिको मजा आयो?
रमाइलो।
रमाइलो भयो है। यो चाहिँ काठमाडौँ महानगरपालिका भन्ने छ नि, मेट्रो सिटी, उहाँहरूले बनाउनु भएको है। त्यसमा चाहिँ बालेन शाह हुनुहुन्छ, सुनिता डङ्गोल हुनुहुन्छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
अझै राम्रो खेल्ने ठाउँहरू बनाउनु, हाम्रो घर नजिकै बनाउनु। तपाईँहरूलाई धन्यवाद।
सदिच्छा।
कति क्लासमा पढ्नुहुन्छ?
7।
7 क्लासमा है।
हो।
अब यति बेला रत्न पार्कमा छिर्नु भएको छ नि, कस्तो लागिरहेको छ यो रत्न पार्क?
राम्रै लागेको छ।
राम्रो लागेको छ। काठमाडौँ महानगरपालिकाले यसलाई सजाउने सिँगार्ने काम गरिरहेको छ अहिले, ठिक छ है।
ठिकै छ।
अब तपाईँलाई चाहिँ सोध्नु मन लागेको, काठमाडौँ महानगरपालिकाको मेयरको नाम सुन्नु भएको छ?
छ।
को हुनुहुन्छ?
बालेन शाह।
उहाँको बारेमा के के सुन्नु भएको छ ल भनिदिनुहोस् त,
काठमाडौँलाई के भन्छ, काठमाडौँमा चेन्जेसहरू ल्याउने एसेट्रा एसेट्रा।
चेन्जेसहरू होइन?